जो निभा न सकूँ वो वादा नहीं करता, कि जो निभा न सकूँ वो वादा नहीं करता, मैं बात अपनी औकात से ज़्यादा नहीं करता। भले ही तमन्ना रखता हूँ आसमान छूने की, लेकिन किसी को गिराने का इरादा नहीं रखता।
Wah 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 wah.
Welcome back to Bimal Sirji YouTube channel. This is question number 6, exercise 7.4, matrices chapter, unit 7, Vedant Excel in optional mathematics class 10। र है यो लास्टै च्याप्टर छ म्याट्रिसेस च्याप्टरको। त्यसपछि हाम्रो यो जति पनि छ सबै कम्प्लिट भइसकेको हुनेछ। यो फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री, भेक्टर र म्याट्रिसेस पनि भइसक्छ है। त्यसपछि कमेन्टमा हेर्छु है, कमसेकम 8, 10, 12 जनाको है क्लासको यदि फरक फरक कमेन्ट छ सेम च्याप्टरको भने म त्यो सुरु गरिदिन्छु। त्यही भएर जति साथीहरूलाई सेयर गर्नुहुन्छ है त्यति चान्सेस छ तपाईँहरूको मनपर्ने च्याप्टरको सुरुवात गर्नको लागि। र क्लास 9 को भनेपछि सबै किताबको सल्युसन यो युट्युब च्यानलमा छ, साथै www.bimalsirji.blogspot.com पनि छ। अनि यहाँहरूले यो कतिजनाले होइन यो सबहरू सर्च गरेर हेर्नुभएको छ। यो विमल सर सर्ट स्पिच है मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ, 295,000 भ्युज, यानि कि 3 लाख भ्युज छ यस भिडियोमा र 7,300 लाइक्स। र बाँकी योहरू पनि है खोजी खोजी हेर्नु होला, 9, 10 को लागि इम्पोर्टेन्ट है यो टपिक्सहरू छ। अरू अरू पनि थुप्रै छन्, गएर हेर्नु होला। हाम्रो क्वेसन यहाँ के छ अब, if the total cost of 6 kg potatoes and 4 kg of tomato is Rs 200 and the total cost of 1 kg of potato is 1 kilo of potato and 1 kg tomato is 42. Find the price of per kg of each vegetable by using determinant. ल यसको लागि हामीले के गर्ने अब, यहाँ त तपाईले total cost of 6 kg potato, find the price per kg भनेको छ, प्राइस पर केजी मान्नुहोस् तपाईले प्राइस पर केजी अफ यो पोट्याटोलाई यक्स मानिदिनुहोस् अनि price of per kg of यो टोमेटोलाई वाई के है वाई मानिदिनुहोस्। ल अब तपाईले यहाँ पहिला लेखिदिनुहोस् ल, let X and Y be the price of per kg है, be the price of per kg of है, अफ इच छ नि त, इच वालामा हामीले के लेख्ने, पहिला पोट्याटो लेखिदिनुहोस्, potato and potatoes ल, पोट्याटोज एन्ड टोमेटोज, सेकेन्डमा टोमेटोज रेस्पेक्टिभली। ल then by question, अब क्वेसन अनुसारले यहाँ के भनेको छ, if the total cost of 6 kg potato, 6 kg potato र 4 kg पोट्याटोको बिच 200 रुपियाँ छ, त 6 kg, एक केजीको त एक्स रुपियाँ छ, त 6 केजीको 6x भयो, 6x। अनि 4 kg, 1 KG potato टोमेटोको मैले वाइ मानेको छु 1 केजीको, त 4 केजीको 4y हुन्छ है। जम्मा कति हुन्छ है, जम्मा 200 हुनुपर्छ, 200। यसलाई तपाईँले होइन सिम्प्लिफाई गरेर यसलाई के कमन लिन सक्नुहुन्छ त, 2 कमन लियो भने के आउँछ, यो हाम्रो छ 3x plus यहाँ 2 कमन लिएको छ, 2y भयो, is equal to 200 को 200। त there four यो 2लाई यतातिर डिभाइड गर्नु 100 आउँछ, त के भयो 3x plus 2y is equal to 100 आउँछ यो। ओके, अर्को अब यहाँबाट के छ भनेको, and the total cost of 1 kg of potato, 1 केजीको पोट्याटोको दाम छ, त 1 केजीलाई त मैले पर केजी भनेको 1 हो, त 1 इन्टु एक्स है, 1 इन्टु एक्स प्लस अनि 1 केजी अफ टोमेटो, त पर केजी भनेको वाइ छ, त 1 इन्टु वाइ, चाहे वाइमा लेख्दा पनि हुन्छ है, is equal to कति छ 42 रुपियाँ। ओके, त यो 1 लेख्ने चलन छैन है, यो 1 नलेख्दा नि हुन्छ, बुझाउनुको लागि मैले 1 लेखिदिएको छु, 1y है। हाम्रो यो भनेको के हो त है, therefore x plus y is equal to यो हो ल, यो रियल इक्वेसन यो हो, यसरी लेखिन्छ है। बुझ्नको लागि मैले यो लेखिदिएको छु ल, तपाईँको मर्जी लेख्नुहोस् या नलेख्नुहोस्। अब हामीले के गर्ने हो त, यसलाई के भनेको छ, Find the price of this by using determinant. The determinant वाला निकाल्ने हो त क्रामर रुल छ है, क्रामर रुल जस्तै हो यो पनि। त कोएफिसिएन्ट अफ यक्स लेखिदिनुहोस्, त्यसपछि कोएफिसिएन्ट अफ वाइ लेखिदिनुहोस् अनि कन्स्ट्यान्ट्स। त फर्स्ट इक्वेसन वालामा इक्वेसन फर्स्ट यो छ ल, हाम्रो इक्वेसन 1 यो छ। एक्सको कोएफिसिएन्ट 3, वाइको कोएफिसिएन्ट 2 अनि यहाँ 100 छ। त्यसपछि सेकेन्ड नम्बरमा एक्सको कोएफिसिएन्ट केही पनि छैन 1 लेख्ने, वाइको कोएफिसिएन्ट केही पनि छैन प्लस 1 लेख्ने अनि यतातिर 42 छ। अब हामीले डिटर्मिनेन्ट निकाल्ने हो। डिटर्मिनेन्ट कसरी निकाल्ने हो? डी is equal to हामीले यो यतिबाट ल 3 1 2 1 अनि डी निस्किसकेपछि डिवाई सजिलैसँग निकाल्न सक्नुहुन्छ। डिवाई पछि डिजेड सजिलैसँग निकाल्न सक्नुहुन्छ। त डिएक्स है, डिवाईमा लेख्दा डिएक्स निकाल्ने र डिवाई निकाल्नुपर्छ ल। दुईवटा भेरिएबल मात्रै छ यहाँ, एक्स अनि यो वाई। अनि तिनवटा बेलामा पनि है हामीले यस्तै गर्नुपर्छ, तिनवटा है, कोएफिसिएन्ट अफ जेड पनि लेखिन्छ, तिनवटा टर्म लेखिन्छ, सेम कन्सेप्ट त्यसमा पनि। हामीले डिएक्सको लागि नि फर्स्ट कलममा यो कन्स्ट्यान्ट लेख्नुपर्छ 142 अनि यो जस्ताको त्यस्तै। अनि डिवाई वालामा यो जस्ताको त्यस्तै, यसको ठाउँमा कन्स्ट्यान्ट लेख्नुपर्छ 3 1 जस्ताको त्यस्तै, यसको ठाउँमा यो कन्स्ट्यान्ट लेख्नुपर्छ 100 र 42। अब यसलाई जुन तरिकाले सल्भ गर्नुहोस्, 3 1 जा 3 माइनस 2 1 जा 2 1 आयो, 100 1 जा 100 माइनस 42 2 जा कति आउँछ 84, 16 आउँछ। यसलाई मल्टिप्लाई गरौँ भने 3 2 जा 6, 4 3 12 माइनस 100 26 आउँछ। ल त by Cramer's rule, Cramer's रुलले के भन्छ, यक्स is equal to यो है, यक्स is equal to हाम्रो determinant of x by d, determinant x by d। त डिटर्मिनेन्ट यक्स भनेको 16 डिभाइड यो डी भनेको 1 छ त 16 एन्सर। अनि वाई भनेको dy by d, dy भनेको 26 छ अनि डी भनेको 1 छ त 26 है। त्यही भएर हाम्रो एन्सर के छ किताबमा, therefore x is equal to 16, यो एक्सको 16 भ्यालु र y is equal 26 है, 16, 26। ल हाम्रो सल्युसन यानि कि पुरा म्याट्रिक्स च्याप्टरको है कम्प्लिट भइसक्यो। ल विद्यार्थीहरू है एक एक गरी हेर्नुहोस् त, 5वटा च्याप्टर मैले पुरा गरिदिएँ है। नआत्तिनुहोस्, एक एक गरी म सबै पुरा गर्नेछु। र फेरि म पुनः के भन्न चाहन्छु कि एउटै विद्यार्थीले है भन्छन् यो च्याप्टर सुरु गर्नु, यो च्याप्टर सुरु गर्नु है, त त्यसरी है सुरु गर्न अलिक गाह्रै हुन्छ, किनभने मेजोरिटी हुनुपर्छ है। मेजोरिटीको लागि तपाईँले एउटै क्लासको साथीहरूलाई यदि तपाईँको है मिलिजुली सबै भिडियो हेर्नुहुन्छ है र सेयर गर्नुभएको छ है, इमान्दारीपूर्वक यदि सेयर गर्नुभएको छ भने एउटै क्लासले कुन रुचाउँछ है, जुन टपिकको बढी कमेन्ट हुन्छ म त्यही टपिकमा सुरु गरिदिनेछु। हुन त म है अब कमेन्ट है टपिकको फरक फरक छ भने म त है कन्टिन्युटी सुरु गर्नेवाला छु, कन्टिन्यू सानो च्याप्टर छ त्यो सुरु गरिदिन्छु। ल र भिडियो तपाईँलाई कस्तो लाग्छ है सिक्नुहोस्, जरुरी छैन है कि डिमान्डेड क्वेसन नै भयो भने पढ्नु, जे बनाउँछु त्यो पनि पढ्नुहोस् है। ल किनभने सबै इम्पोर्टेन्ट छ, च्याप्टर सबै इम्पोर्टेन्ट छ है। बस अलिकति टाइम नभएर जति टाइम मिल्छ तपाईँहरूलाई म है बनाइदिन्छु। र क्लास एसईको पनि है मेरो प्लान छ, अब हेर्नुहोस् त कति हुन्छ है। 10 को अहिले त कम्पलसरी नै बाँकी छ है, एक बिस्तारै सबै हुन्छ। मेरो युट्युब च्यानलमा है एजुकेसनसँग रिलेटेड भिडियोहरू बन्छ, साथीहरूलाई सेयर गर्न है बिर्सिनु होला, किनभने तपाईँहरू एसई पास गरेर जानुभयो भने पनि यो युट्युब च्यानल तपाईँहरूलाई काम लाग्नेछ, किनभने तपाईँको फ्यामिलीबाट कोही 9-10 त आउँछ नै, 10 साल 20 साल 25 सालमा है, र त्यति बेला पनि यो युट्युब च्यानलको यो कन्टेन्टहरू युजफुल हुनेछ, किनभने सिलेबस जतिसुकै चेन्ज होस् म्याथमेटिकल क्वेसनहरूको कन्सेप्ट सेम हुन्छ। ल जय महादेव।